आफ्नै नेतृत्वमा जारी भएको संविधान कार्यान्वयनका लागि आफ्नै नेतृत्वको सरकारले गराएको चुनावमा अनपेक्षित नतिजा आएपछि नेपाली कांग्रेसभित्र आन्तरिक द्वन्द्व चर्केको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी सभापतिको गलत नीति र नेतृत्वका कारण पार्टी पराजित भएको भन्दै तत्काल विस्तारित केन्द्रीय समिति र महासमितिको बैठक बोलाउन माग गरिरहेको छ। पार्टी विधान अनुसार हरेक एक एक वर्षमा हुनुपर्ने महासमिति बैठक 2 वर्षसम्म पनि नबोलाएको अवस्थामा विस्तृत छलफल गर्नुपर्ने र आवश्यक परे पार्टी नेतृत्व नै परिवर्तन हुनुपर्ने पौडेल पक्षको माग यथावत छ।
सङ्गठनलाई परिचालन गर्न नसकेको कारणले गर्दाखेरि रिजल्ट चाहिँ राम्रो भएन भन्ने कुराले त हामीले त भएको कुरालाई त भन्दाखेरि त्यो अनडेमोक्रेटिक हुने कुरा त भएन नि।
तर पार्टी पद्धतिमा त आएन नि त, बैठक नै हुन सकेन।
होइन, त्यसैमा चाहिँ हामी चाहिँ अब के छ भन्दाखेरि डेमोक्रेटिक पार्टी हो, हामीले चाहिँ अब आवाज उठाइरहेका छौँ र अस्ति पनि 2 दिन त भयो, त्यसमा पनि हामीले कुरा उठाएका छौँ र चाहिँ यसको लेखाजोखा चाहिँ गर्नुको लागि फेरि चाहिँ वर्किङ कमिटी बोलाउँछु भनेर उहाँले भन्नुभएको छ र महासमिति पनि कल गर्नुको लागि हामीले चाहिँ भनिरहेका छौँ।
सभापति देउबामाथि पौडेल समूहको मात्र दबाब छैन। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबाकै कारण पार्टीले चुनावमा लज्जास्पद हार बेहोरेको भन्दै पार्टीभित्रै रहेका युवाहरू पनि शुद्धिकरण अभियानमा लागेका छन्। तर संस्थापन पक्षले भने पार्टी पराजित नभएको र वाम गठबन्धन बनेका कारण चुनावमा व्यक्तिको मात्र पराजय भएको दावी गरिरहेको छ। 2064 र 2070 सालको संविधान सभा चुनावमा पार्टीले पाएको मतभन्दा अहिलेको चुनावको मत निकै बढिरहेको भन्दै सभापति शेरबहादुर देउबा कुनै पनि क्षतिको जिम्मा लिन तयार छैनन्। पार्टीभित्रको समस्या आन्तरिक रूपमै समाधान गर्नुको साटो पौडेल खेमाका नेता सडकमा लगेर नेतृत्वप्रति वितृष्णा पैदा गर्न खोजेको देउबा पक्षको आरोप छ।
अब मान्छे पछिको कुरा गर्ने, बाहिर ठुलो कुरो गर्ने, बाहिरभित्र चाहिँ छलफल बहसमा एउटा कुरो गर्ने, बाहिर अर्को गर्ने सट्टा जे जस्ता चाहिँ कमी कमजोरी छ पार्टीको आन्तरिक बैठकमा मन माझेर गर्ने, तर चाहिँ बाहिर चाहिँ पार्टीलाई चाहिँ डिफेन्ड गर्ने, पार्टीलाई चाहिँ पार्टीको पक्षमा उभिने, विपक्षीका कमी कमजोरीमा केन्द्रित हुने। त्यो बाटोमा हामी सबै गयौँ भने पार्टीको भोट प्रतिशत बढ्छ, जनतामा त्यही किसिमको सन्देश जान्छ।
मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा अनपेक्षित हार बेहोरेको नेपाली कांग्रेस अहिले मुलुकमा गठन भइरहेको प्रदेश सहितका 8वटै सरकारभन्दा बाहिर रहने अवस्था छ। कुनै पनि राजनीतिक समीकरणमा कांग्रेसले कुनै पनि महत्त्वपूर्ण पद नपाउने अवस्था भएर पनि आजसम्म पार्टीको आधिकारिक मञ्चमा खुला छलफल हुन नसक्नु अहिले देखिएको मुख्य समस्या हो, जसका कारण नेतृत्वलाई महासमिति बैठकसहित स्पष्ट नीति अवलम्बन गर्न दबाब परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।